दर्शकवृन्द नमस्कार। पब्लिक 4K टेलिभिजनको पब्लिक डायरीमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ कञ्चन थापा। कार्यक्रम पब्लिक डायरीमा हामीले विभिन्न विषयसँग केन्द्रित रहेर कुराकानी गर्दै आइरहेका छौँ र सँगसँगै विभिन्न सङ्घ संस्थाले पोखरामा गरेका गतिविधिहरू पनि तपाईँहरू समक्ष हामीले प्रस्तुत गर्दै आइरहेका छौँ। आज हामीसँग अर्को एउटा फरक विषयसँग केन्द्रित भएर कुराकानी गर्नका लागि हामीसँग स्टुडियोमा हुनुहुन्छ जोन्टा क्लब पोखराको भर्खरै मात्र नेतृत्व लिनुभएको अध्यक्ष हुनुहुन्छ रोजिना रञ्जित बिजुक्छे। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते कञ्चन बहिनी, thank you so much.
आराम हुनुहुन्छ?
हजुर, एकदमै।
अब यहाँलाई चाहिँ धेरै धेरै बधाई र कार्यकालको शुभकामना पनि रहेको छ। भर्खरै मात्र यहाँले नेतृत्व लिनु भएको छ जोन्टा क्लबको।
हजुर हजुर
पोखरामा चाहिँ एउटा फरक एउटा आफ्नो पहिचान बनाएको क्लब रहेको छ।
हजुर।
यो हामीले जोन्टा क्लब जोन्टा क्लब भनेर चाहिँ भनिरहँदाखेरि यो क्लब चाहिँ कस्तो क्लब हो र विशेष त कुन क्षेत्रमा यसले काम गर्छ?
जोन्टा क्लब भनेको एउटा विश्वव्यापी सङ्गठन हो। यो चाहिँ मैले यसको इतिहासमा जानु पर्दाखेरि अमेरिकाको बफेलो सिटीबाट 1919, आजभन्दा अलमोस्ट 105 वर्ष अगाडि जन्मेको एउटा संस्था हो, जसले चाहिँ वुमेन राइट्स र वुमेन इम्पावरमेन्टको लागि चाहिँ काम गर्ने एउटा विश्वव्यापी संस्था हो। र जोन्टा क्लब अफ पोखरा चाहिँ जोन्टा इन्टरनेसनलको एउटा छाता सङ्गठनमा रहेको एउटा क्लब हो।
कति वर्ष भयो पोखरामा चाहिँ खुलेको?
पोखरामा चार्टर भएको जोन्टा क्लब अफ पोखरा चाहिँ 2019मा हिजो मात्रै हामीले हाम्रो पाँचौँ एनिभर्सरी मनायौँ, फिफ्थ एनिभर्सरी।
हजुर। भनेपछि 5 वर्षमा रनिङ छ, भर्खर चाहिँ हिँड्दैछ।
हजुर हजुर, एकदमै।
यो जोन्टा क्लबको चाहिँ कार्यक्षेत्रहरू कता कता छ, कुन कुन क्षेत्रमा यसले काम गर्छ त?
जोन्टाले भन्नुपर्दाखेरि कार्यक्षेत्र नै कुरा गर्ने बेलामा सबैभन्दा मेन यसको मोटो या कोर भ्याल्युजको कुरा गर्दाखेरि वुमेनलाई एडभोकेसी र इम्पावरमेन्टको मद्दतबाट नै हामीले वुमेनको स्तरलाई अलिकति माथि बढाउने हाम्रो चाहिँ मेन कोर भ्याल्यु हो। Empowering women through service and advocacy भन्ने हाम्रो चाहिँ मेन कोर भ्याल्यु नै छ।
हजुर।
त्यो चाहिँ
यो 5 वर्षमा भनिसकेपछि त महिला सशक्तिकरणको पाटोमा त धेरै काम गर्नुभयो होला नि त। त्यो सम्झिँदाखेरि चाहिँ के के छ त, कहाँ कहाँ काम गर्नुभयो त?
हामीले विशेष गरी जोन्टा क्लब अफ पोखराले चाहिँ विशेष गरी पोखराको हकमा कुरा गर्ने बेलामा चाहिँ महिला स्वास्थ्य, महिला शिक्षा र महिला सशक्तिकरण तिनवटा क्षेत्रमा रहेर चाहिँ हामीले धेरै नै काम गऱ्यौँ यो 5 वर्षमा।
कुन क्षेत्रमा जानुभयो? पोखरा यस्तो कस्तो हुन्छ भने हामी विशेष त पोखरालाई नै धेरैले केन्द्रित बनाएको हुन्छ कि, तर पोखरा बाहिर पनि ती व्यक्तिहरू छन्, ती पहुँच नभएका व्यक्तिहरू छन्, त्यो आवश्यकता भएको व्यक्तिहरू छन् भनेर चाहिँ कुनै कमै क्लबहरूले या कमै व्यक्तिहरूले मात्रै सोच्ने गर्छन्।
हामीहरू हजुर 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 हजुर।
तपाईँहरूको चाहिँ कार्यक्षेत्र कता कता विस्तार गर्नुभएको छ?
हामीले यो कार्यक्षेत्रको कुरा गर्ने बेलामा चाहिँ हामीले यो कुरा चाहिँ हाम्रो सुरुकै इयरमा चाहिँ हामीले जुन चाहिँ हाम्रो पोखरा सिटी भनौँ, अर्बन एरियामा चाहिँ धेरै क्लब्सहरू हुनुहुन्छ या धेरै हामीले हाम्रो पहुँच छ, एजुकेसनमा होस्, हेल्थमा होस्, जे कुरामा पनि, इम्पावरमेन्टमा होस्, बाहिर अलिकति आउटर स्कर्ट्स एरिया भन्दा चाहिँ पोखरै सिटीमा त अलिकति धेरै पहुँच छ नि त वुमेनहरूलाई। तर हामीले यही कुरालाई मध्यनजर राखेर चाहिँ हामीले पोखरा महानगरपालिकासँग मिलेर उहाँसँग समन्वय गरेर नै हामीले पोखराको अलिकति आउटर स्कर्ट्समा गएर रिचेपानी, भटाटिक, यो बेगनासताल एरिया अलिकति एरियामा गएर चाहिँ हामीले दुईवटा स्कुल हामीले अडप्ट पनि गऱ्यौँ। त्यसमा हामीले इसिडी प्रोग्राम गरेर स्कुललाई अलिकति सेनिटेसन, गर्ल चाइल्डहरूको सेनिटेसनको लागि क्लिन ड्रिङ्किङ वाटर, हेल्थ गरेर चाहिँ हामीले त्यो गऱ्यौँ। लाइब्रेरीहरू सेट गऱ्यौँ होइन, त्यो आउटर स्कर्ट्सको लागि। त्यो भयो शिक्षामा। अनि अब लागौँ हामी इम्पावरमेन्टको कुरा गर्दाखेरि चाहिँ हामीहरूले पोखरा महानगरपालिकासँगै नै मिलेर इसिडी प्रोग्रामको अन्तर्गत नै हामीहरूले 60 जना अलिकति विपन्न वर्गका वुमेनहरूलाई लिएर हामीले इसिडी मोन्टेसरी ट्रेनिङ दिएर उहाँहरू अहिले राम्रो जब गर्दै हुनुहुन्छ। आफ्नो खुट्टामा उभिनलाई चाहिँ हामीले मद्दत गऱ्यौँ भनौँ न, we tried our best.
यो महिला सशक्तिकरणको पाटोमा यहाँले भन्नुभयो, अहिले चाहिँ जसलाई हामीले चाहिँ ट्रेन गऱ्यौँ या चाहिँ ट्रेनिङ दियौँ, अहिले उहाँहरू चाहिँ आफ्नै खुट्टामा उभिनु भएको छ भनेर चाहिँ भनिरहँदा त्यो कसरी चाहिँ तपाईँहरूले छान्नुहुन्छ, कस्तो खालको व्यक्ति या चाहिँ होइन दिदीबहिनीहरूलाई तपाईँहरूले चाहिँ लिनुहुन्छ त?
हजुर हजुर।
हामीहरूले त्यो जुन चाहिँ पर्टिकुलर त्यही सिडीको कुरा गर्ने बेलामा चाहिँ त्यहाँ पोखरा महानगरपालिकाको एउटा प्रोसेस थियो जहाँबाट चाहिँ हामीहरूले उहाँहरूलाई चाहिँ आह्वान गरेर नै होइन त्यो गरेर पोखरा नगरपालिका र जोन्टा मिलेर नै हामीले त्यो एउटा कार्यान्वयन गरेर त्यो प्रोसेसले नै छानेर आएको।
भनेपछि जोन्टा क्लब पुलको मात्रै काम गर्छ कि या चाहिँ आफैले पनि लगानी गरेर केही काम गर्छ?
होइन, जोन्टा क्लब अफ पोखरा चाहिँ हामीहरूको आफ्नो प्रोजेक्ट्स पनि हुन्छ। जोन्टा इन्टरनेसनलको हामीले कुरै गर्ने बेलामा एनुअल क्यालेन्डर सेट भएको हुन्छ। जोन्टा इन्टरनेसनलले आफ्नो एउटा certain calendar, annual calendar set गरेको हुन्छ, जसमा हामीहरूले जोन्टा इन्टरनेसनल क्यालेन्डरको अन्तर्गतमै रहेर वर्षमा 5-6 वटा कार्यक्रम चाहिँ हामीहरूले आफैले नै गर्नुपर्छ। जस्तै म सुरुबाट कुरा गर्न चाहँदाखेरि चाहिँ अगस्तमा हाम्रो ब्रेस्ट फिडिङ विक हुन्छ। हामी जोन्टा इन्टरनेसनल र युनाइटेड नेसनलाई हामीले एकदमै हातमा हात लिएर नै हामी अगाडि बढिरहेका छौँ। उसको प्रोजेक्टलाई, उसको थिमलाई लिएर अगाडि बढ्छौँ हामीले जहिले पनि। सो अगस्तमा हामीले ब्रेस्ट फिडिङ दिवसको रूपमा हामीले एक हप्ता नै सप्ताहव्यापी रूपमै हामीले कार्यक्रमहरू गर्छौँ। मे that be physical प्रोग्राम्सहरू, अवेरनेस प्रोग्राम्सहरू, सर्भिसको लागि प्रोग्राम होस् या कति धेरै सेटअप। हामीले चाहिँ हाम्रो अहिलेको मुख्य टार्गेट भनेको जुन चाहिँ नि मैले ब्रेस्ट फिडिङको कुरा गर्ने बेलामा चाहिँ हामीहरूले चाहिँ वडा कार्यालय या कुनै पनि पब्लिक प्लेसेसहरूमा breast feeding rooms, breast feeding कक्ष नै हामीले सेट गरिरहेका छौँ। सो हामीले लास्ट इयर पनि हामीले यही गऱ्यौँ। हामी यो पनि प्रोसेसमै छ, हाम्रो अनगोइङ प्रोजेक्ट नै हो, यो गर्नै पर्छ हामीले होइन। त्यो साथसाथै हामीहरूले 16 दिने अभियान, त्यो त एकदमै हजुर 16 दिने अभियानमा चाहिँ हामीले आफै नै प्रोजेक्ट्सहरू ल्याएर अवेरनेस होस् या सर्भिस दिने होस्, त्यो प्रोजेक्ट्सहरू हामीले गर्नै पर्छ। र हामीले येलो रोज डे भनेको चाहिँ अन्तर्राष्ट्रिय महिला दिवसमा चाहिँ हामीले येलो रोज डे कार्यक्रम गर्नै पर्छ। यस्तै गर्दा गर्दा चाहिँ हाम्रो वर्षमा 4-5 वटा प्रोजेक्ट चाहिँ हामी आफै पनि गर्छौँ।
अब भर्खरै मात्र यहाँले चाहिँ एउटा चाहिँ पदभार ग्रहण गर्नुभएको छ।
हजुर
यो चाहिँ भनिरहँदाखेरि अब तपाईँको नेतृत्वमा कस्ता खालको चाहिँ योजनाहरू छ, यिनै योजना छन् कि या चाहिँ फरक अर्को कुनै योजनाहरू चाहिँ थप्नु भएको छ? होइन, म यो 4 वर्ष होइन म फरक कामहरू चाहिँ गरेँ, अब मेरो आफ्नो नेतृत्व यो मैले 2 वर्ष म नेतृत्वले लिइरहँदाखेरि चाहिँ म यो फरक काम गर्छु भन्ने खालको चाहिँ कुनै योजनाहरू छ कि छैन?
हजुर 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 पक्कै पनि योजना त हाम्रो एउटा प्रेसिडेन्सीमा टेन्योरमा चाहिँ 2 वर्षको टेन्योर हुन्छ हाम्रो। पक्कै पनि प्लानिङ्सहरू त छ होइन, तर र यो भनिरहँदा चाहिँ मैले म जोन्टा पोखराको जोन्टा क्लब अफ पोखराको प्रेसिडेन्सीको अध्यक्षको टेन्योरमा रहँदाखेरि पक्कै पनि मैले जोन्टा इन्टरनेसनलको कोर भ्याल्युजमै रहेर काम गर्ने चाहिँ छु। त्यो चाहिँ गर्नु पनि पर्छ, किनभने हाम्रो कोर भ्याल्युजमै रहेर काम गर्ने नै उद्देश्य हो होइन। त्यो भनिरहँदा मैले अझ अहिले पनि भन्ने बेलामा अलिकति हजुरहरूले भने जस्तै अलिकति पोखरा भ्याली, पोखरा सिटी मात्रै नभइकन अलिकति आउटस्कर्टलाई फोकस गरेर त्यो गरेर चाहिँ मलाई मेरो कार्यक्रम गर्ने योजना कार्यक्षेत्र चाहिँ अलिकति हजुर विस्तार गर्ने मेरो योजना छ।
विस्तार गर्ने भनेपछि ग्रामीण भेगहरूलाई या चाहिँ ती दूरदराजका दिदीबहिनीहरूलाई या ती क्षेत्रहरूलाई पनि यहाँले चाहिँ समेट्नुहुन्छ।
हजुर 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 हजुर
अब यो कस्तो छ भने हाम्रो आवश्यकता भौगोलिक बनोट अनुसारको चाहिँ आवश्यकता फरक, जस्तै यहाँ सहरी क्षेत्रका महिला दिदीबहिनीहरूलाई सशक्त बनाउनको लागि फरक आवश्यकता हुन्छ, ग्रामीण भेगमा चाहिँ होइन अब दिदीबहिनीहरूलाई सशक्तिकरण गर्नका लागि चाहिँ फरक आवश्यकता हुन्छ।
हजुर एकदमै हजुर हजुर
अब त्यो आवश्यकता अनुसार चाहिँ तपाईँहरू चाहिँ जान सक्नुहुन्छ त? तपाईँले त्यो ठाउँको अध्ययन गर्न सक्नु भएको छ त?
हजुर पक्कै पनि, किनभने मैले भने नि अघि मैले भने जस्तै पोखराको यो जुन चाहिँ सिटी एरिया भनौँ न, त्यहाँ चाहिँ अलिकति हेल्थ वाइज अलिकति सजिलो छ वुमेनहरूलाई, गर्ल चाइल्ड वुमेनहरूलाई हेल्थ वाइज अलिकति सजिलो छ। इम्पावरमेन्ट पनि अलिकति they are well educated, ग्रामीण भेगको कम्पेरिजनमा they are well educated होइन। छोरी पढाउनुपर्छ, छोरीको अर्ली चाइल्डहुड म्यारेज भन्ने कुरा त सिटी एरियामा त धेरै नै कम छ। They are very अहिले धेरै नै मानिसहरू सोसाइटी लिबरल पनि भइसकेको छ सिटी भेगमा, तर ग्रामीण भेगमा स्वास्थ्य अझ पनि गाह्रो नै छ होइन, स्वास्थ्य गाह्रो नै छ।
भइसक्यो। पहुँच गाह्रो छ।
हजुर स्वास्थ्य गाह्रो छ, अझै पनि अर्ली चाइल्डहुड म्यारेज छ, धेरै थोरै छ।
त्यसको लागि पनि हामीले विशेष कार्यक्रम गर्नेछौँ। स्पेसली मेरो टेन्योरमा चाहिँ मेरो प्लान एन्ड प्रोजेक्ट्समा चाहिँ वुमेन हेल्थलाई चाहिँ अलिकति मैले फोकस गर्ने, एजुकेसन र हेल्थलाई अलिकति फोकस गर्ने चाहिँ मेरो प्लान छ।
अब कस्तो हुन्छ भने कतिपय संस्थाहरू छन् होइन, नेपालमा धेरै सङ्घ संस्थाहरू छन् जो चाहिँ समाजमा काम गरिराखेका छन्।
हजुर हजुर
कति सङ्घ संस्थाले चाहिँ अन्तर्राष्ट्रिय स्तरमा नै एउटा चाहिँ होइन त्यसको शाखा नेपालमा खोलिराखेका छन् अन्तर्राष्ट्रिय क्लबको, र अन्तर्राष्ट्रिय स्तरमा नै पैसा लिएर आएर काम पनि गरिराखेका छन्।
हजुर हजुर हजुर।
अब यहाँहरू पनि इन्टरनेसनल क्लबसँग जोडिरहनु भएको छ त्यो पाटोमा। अन्तर्राष्ट्रिय स्तरबाट चाहिँ पैसा लिएर आएर यहाँहरूले चाहिँ नेपालमा काम गर्नुहुन्छ कि हुँदैन?
यस्तो हुन्छ, कस्तो हुन्छ भने जोन्टा इन्टरनेसनल कसरी काम गर्छ भने हामीहरूले पक्कै पनि हामीले मेम्बरसिप ड्यु चाहिँ पठाउनै पर्छ होइन। त्यो ड्यु चाहिँ हामीलाई ब्याक हुन्छ। त्यो हामीले कसरी बुझ्नुपर्छ भने जस्तै फर इक्जाम्पल जोन्टा इन्टरनेसनलले जहिले पनि वर्षमा 5-6वटा स्कलरसिप अनाउन्स गरिरहेको हुन्छ गर्ल चाइल्डहरूलाई, हाम्रो वुमेन जो चाहिँ स्टुडेन्ट्सहरूलाई पढ्नको लागि, आफ्नो उसको लागि एकदमै धेरै। अनि एउटा खुसीको खबर के छ भने यो वर्ष चाहिँ सबैभन्दा ठुलो पुरस्कार चाहिँ नेपालले पायो। हाम्रो पोखराकै मनिषा द्वा भन्ने बहिनी हुनुहुन्छ, उहाँले जोन्टा इन्टरनेसनलको एमिलिया इहार्ट भन्ने अवार्ड पाउनुभयो, जहाँबाट चाहिँ जुन हामीहरूले पे गरेका ड्यु थियो त्यो हाम्रो रिवार्डको स्वरूप हामीले पायौँ होइन। त्यसरी नै हुन्छ। तर इन्टरनेसनल्ली मनी वाइज नै फिजिकल मनी पठाएर त्यस्तो गरेर सहयोग भन्ने कुरा त पक्कै पनि गाह्रो छ। तर हामीले प्रोजेक्ट्सहरू राम्रो दिन सक्यो भने पक्कै पनि इन्टरनेसनलबाट पनि सहयोग नआउने चाहिँ होइन।
अब यो तपाईँले अन्तर्राष्ट्रिय स्तरबाट पनि सहयोग आउँछ भनेर चाहिँ भन्नुभयो।
हजुर,
अहिले यो 5 वर्षको बिचमा चाहिँ अन्तर्राष्ट्रिय स्तरबाट चाहिँ पैसा ल्याएर सहयोग काम गर्नु भएको छ कि भएको छैन? तपाईँहरूको त्यो खालको चाहिँ प्रोजेक्टमा तपाईँले त्यो प्रोजेक्टहरू चाहिँ उहाँ पठाउन सक्नु भएको छ कि भएको छैन?
5 वर्षको अन्तरालमा त्यही अहिले चाहिँ मैले भने नि, अहिले हाम्रो नेपालको कन्टेक्समा चाहिँ हाम्रो उपलब्धि भनेको स्कलरसिपको अब रिवार्ड पाउनु नै हाम्रो लागि रिवार्डको स्वरूपमा त्यो फिर्ता पाउनु नै हाम्रो त्यो इन्टरनेसनल ऊ जस्तो हो होइन।
त्यो त सधैँ पनि हुँदैन नि त, सधैँ नेपालले त अवार्ड पाउँदैन।
सधैँ पाउँदैन, पक्कै पनि
अब तपाईँहरूको पैसा त वर्ष वार्षिकली त गइराखेको हुन्छ नि त, इयरली त।
पक्कै पनि पक्कै पनि। तर त्यही हो, हामीले प्रोजेक्ट्स अनुसार चाहिँ अझ पनि हामीले इन्टरनेसनल डोनेसन भनेर आएको चाहिँ छैन, तर हामी अझ पनि प्रोसेसमा चाहिँ छौँ। We are working on it.
यो चाहिँ नेपालमा जोन्टा क्लब कहाँ कहाँ छ?
Zonta club इन्टरनेसनलको नेपालमा भएको अहिले चाहिँ तिनवटा क्लब्सहरू छ। एउटा जोन्टा क्लब अफ काठमाडौँ, जो चाहिँ आजभन्दा 10 वर्ष अगाडि फर्म हुनुभएको संस्था हो होइन। अनि हामी जोन्टा क्लब अफ पोखरा, जुन चाहिँ नि हिजो मात्रै 5 वर्ष टेक्यो, र अहिले चाहिँ लास्ट मन्थ मात्रै एउटा जोन्टा क्लब अफ काष्ठमण्डप भनेर काठमाडौँमा सेकेन्ड क्लब फर्म भएको छ। सो तिनवटा क्लब छ टोटलमा काठमाडौँ नेपालमा।
यहाँहरूले कस्तो पनि एउटा आरोप छ भने जोन्टा क्लबलाई घरानिया व्यवसायी महिलाहरूको क्लब हो भनेर चाहिँ एउटा आरोप छ।
हजुर हजुर
अब जमघट गर्ने एउटा ठाउँको प्लेटफर्मको रूपमा पनि लिन्छन् भनेर पनि भनिन्छ।
हजुर
अब यसलाई चाहिँ कसरी लिनुभएको छ? के हो तपाईँहरूको क्लब होइन?
हजुर।
अब तपाईँहरू होइन, हामीले चाहिँ एउटा काम गर्नुपर्छ समाजमा बसेर चाहिँ होइन, हामीले चाहिँ समाजलाई चाहिँ योगदान गर्नुपर्छ भन्ने हिसाबको हो कि या चाहिँ एउटा चाहिँ घरानिया क्लबहरू खोलाउन त भन्ने तरिकाबाट चाहिँ यहाँहरू हिँड्नु भएको
अब यसमा चाहिँ म हजुरलाई चाहिँ घरानियाको डेफिनेसन के हो त्यसमा चाहिँ म बुझाउन चाहन्छु होइन। अब हजुरहरूको कन्सेप्टमा घरानिया भनेको के हो, फर्स्ट थिङ फर्स्ट होइन।
हो?
अब जुनै पनि समाजसेवा, हामी त समाजसेवा गर्नलाई फर्म भएको क्लब हो, समाजसेवा गर्नलाई हामी सक्षम हुनुपर्छ हो। जोन्टा क्लब अफ पोखराको मेम्बर्सहरूको म यो कुरा गर्न चाहन्छु, जोन्टा क्लब अफ पोखराको होला अब घरानिया भन्नुहुन्छ होला, के भन्नुहुन्छ, त्यसको पनि कुनै केही आधारले भन्यो भन्दाखेरि हाम्रो उच्च मेम्बरसिप ड्यु, त्यसपछि हाम्रो जुन चाहिँ हाम्रो मेम्बर्सहरूको डाइभर्सिटी होइन, त्यो हेरेर हजुरहरूलाई चाहिँ त्यो लाग्न सक्छ। तर मलाई यसमा चाहिँ के भनेर खण्डन गर्न चाहन्छु भने हामीहरूमा मेम्बर्सहरूमा म आफै पनि एउटा मिडल क्लासबाट आएको वुमेन, म आफ्नो आफै पनि लास्ट 20 इयर्सबाट म आफ्नो फ्यामिली बिजनेस गरेर यतिसम्म आएको एउटा अन्टरप्रेनर।
त्यसपछि म त्यसै पनि मैले भने जस्तै घरानियाको एउटा टर्म हुनु पऱ्यो, डेफिनेसन हुनु पऱ्यो, एउटा पर्सेप्सन, आफ्नो पर्सेप्सनमा घरानिया भनेको के हो।
अँ अँ अँ
आफू अनि आफू एउटा अन्टरप्रेन्योर जो चाहिँ मिडल क्लासबाट आएर यो सुनिरहँदा चाहिँ म पक्कै पनि खण्डन गर्न त पक्कै पनि चाहन्छु।
अँ एकदम।
त्यो एउटा कुरा भयो, म आफैमा पनि एउटा इक्जाम्पल दिन चाहन्छु that I am from middle class family, होइन।
अँ
आफै 20 वर्षदेखि मेहनत गरेर एउटा फ्यामिली बिजनेसमा रहेर अन्टरप्रेन्योर बनिएको एउटा व्यक्ति। अर्को कुरा चाहिँ मेम्बर वाइज चाहिँ मेम्बरको क्लासिफिकेसन गर्न चाहन्छु म यहाँ। घरानिया भनेर भनिरहँदाखेरि हाम्रो मेम्बर्स डाइभर्सिफाई, कोही कलेज प्रोफेसर हुनुहुन्छ, कोही सरकारी अफिसको अधिवक्ता हुनुहुन्छ, होइन, कोही आफ्नो व्यवसाय गरेर बसिराख्नु भएको वुमेनहरू हुनुहुन्छ। त्यसलाई अब कसरी खण्डन गर्ने, कसरी तपाईँले एक्सप्लेन गर्नुहुन्छ घरानिया? सबैजना आफ्नो खुट्टामा उभिनु भएको मेम्बर्सहरू हुनुहुन्छ। र त्यसो भनिरहँदा म के भन्छु भने कुनै पनि सामाजिक संस्थामा आफू सक्षम नभइकन क्लबमा या संस्थामा काम गर्न सकिँदैन।
काम गर्न सकिँदैन।
पक्कै पनि होला बाहिरबाट देखिँदाखेरि म कसरी लिन चाहन्छु भने यसलाई मैले यो कुरा चाहिँ हिजो पनि मेरो मनमा, हिजो हाम्रो मेम्बरको हाम्रो मिटिङमा कुरा रहँदाखेरि यो कुरा मलाई लाग्यो। हामीले 5 वर्षको रिफ्लेक्ट गऱ्यौँ कि हिजो हामीले के के गऱ्यौँ त हामीले 5 वर्षमा भन्दा यति धेरै प्रोजेक्ट गरेर रहेछौँ, हामीले यति थुप्रो प्रोजेक्ट गरेर रहेछौँ। अहिले हाम्रो फेसबुक पेज छ जोन्टा क्लब अफ पोखरा, हजुरहरू त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ हामीले कति प्रोजेक्ट गऱ्यौँ भनेर। मलाई लाग्यो कि एउटा मात्रै प्लेटफर्म रहेछ जोन्टा क्लब अफ पोखराको फेसबुक पेज या इन्स्टाग्रामको पेज, जसले चाहिँ जोन्टा क्लबलाई चाहिँ रिप्रेजेन्ट गरेछ उसको काम। तर त्यो त सबै महानुभावहरूले सबैले त हेर्ने त त्यो रिच त छैन पक्कै पनि, होइन। अनि उहाँहरूले के देख्नुहुन्छ, अब मेम्बर्सहरूको आफ्नो व्यक्तिगत Social media देख्नुहुन्छ।
Social media. अँ
सो त्यसमा चाहिँ म अलिकति त्यो विषयमा चाहिँ अलिकति त्यसलाई त्यसरी हेर्नुहोस्, होइन। पक्कै पनि हामीले नर्मल जेनरल पब्लिकले पनि कहिले पनि हामीले अफिसमा बसेर काम गरेको या स्टोरमा बसेर हामीले सेल गरेको या हामीले पढेको कहिले पनि स्टोरी राख्दैनौँ, कहिले पनि हामीले आफ्नो सोसियल मिडियामा हामीले प्रचार गर्दैनौँ। त जब हामीले केक काट्छौँ, जब हामी डुङ्गा चढ्छौँ, जब हामी हाम्रो साथीहरूसँग रमाइलो गर्छौँ, त्यसरी आउँछ।
हो
तब त कसरी लिने त्यसलाई, how should one make that, take that भन्ने जस्तो हो कि होइन।
हो
त्यो भनिरहँदा चाहिँ जोन्टा क्लब अफ पोखराको चाहिँ प्रोजेक्ट्सहरू एकदम राम्रो राम्रो भएको छ। पहिला पनि हामीले कोर भ्याल्युमै रहेर विभिन्न एकदमै इम्प्रेसिभ कामहरू गर्दै आइरहेका छौँ, गर्ने पनि छ पक्कै पनि।
हजुर, यहाँले भन्नुभयो तपाईँहरूको मिटिङमा 5 वर्षको इभ्यालुएसन गर्दाखेरि होइन, हामीले 5 वर्षमा के काम गऱ्यौँ भन्दा तपाईँले पनि फर्केर हेर्नुभयो होला होइन, ओहो हामीले चाहिँ यति धेरै काम, यस्तो राम्रो काम गऱ्यौँ भन्ने चाहिँ लाग्यो होला।
हजुर हजुर हजुर, पक्कै पनि
के के छ त यहाँ बेलीविसार लाउने हो भने त के गर्नुभयो, कहाँ कहाँ गर्नुभयो?
हो। त्यही त मैले भनिरहँदाखेरि चाहिँ हामीहरूले एकदमै फोकस गरेर काम गरेको भनेको हाम्रो प्रोजेक्ट्सहरू भनेको एउटा ब्रेस्ट फिडिङ, हामीले गण्डकी हस्पिटलमा गएर विभिन्न कार्यक्रमहरू गऱ्यौँ। ब्रेस्ट फिडिङमा रहेर, अन्तर्गतमा रहेर गण्डकी हस्पिटल होस्, विभिन्न वडा कार्यालयमा होस् गएर हामीले धेरै कार्यक्रम गऱ्यौँ। हामीले वुमेन हेल्थको, म अहिले वुमेन हेल्थको कुरा गर्छु पहिला। वुमेन हेल्थमा रहेर हामीहरूले गत तिजमा पनि हामीहरूले अलमोस्ट 400 दिदीबहिनीहरूलाई, 400को आसपासको दिदीबहिनीहरूलाई हामीले हेल्थ क्याम्प नै गऱ्यौँ। त्यसमा इसिजीदेखि लिएर नर्मल सबै त्यो नर्मल चेकअपहरू त्यो पनि गऱ्यौँ हामीले, होइन। त्यसपछि त्यो रह्यो स्वास्थ्यमा रहेर, त्यसपछि हामीले स्वास्थ्यमै रहेर हामीले कास्की हाम्रो जेलमा त्यहाँ रहेर हामीहरूले त्यहाँ चाहिँ प्याड भेन्डिङ मसिन, उहाँ रहेको कैदी दिदीबहिनीहरूलाई हामीले प्याड भेन्डिङ मसिन पनि इन्स्टल गऱ्यौँ, होइन, त्यो स्वास्थ्यकै लागि त्यो पनि। अनि हामीले डिग्निफाइड मेन्स्ट्रुएसन भनेर विभिन्न स्कुल्सहरूमा हामीले एभ्री इयर हामीले 3-4वटा प्रोग्राम्सहरू डिग्निफाइड मेन्स्ट्रुएसन, मेन्स्ट्रुएसन भनेको एकदमै नर्मल कुरा हो भन्ने कुरालाई त्यो लिएर त्यो स्वास्थ्य वाइज, एजुकेसन वाइज कुरा गर्ने हो भने हामीहरूले गरेको इसिडी प्रोग्राम्स, दुईवटा स्कुल त हामीले अडप्ट गरेकै छौँ, होइन।
हजुर।
त्यसपछि हामीले आएर साइबर बुलिङ भन्नेमा चाहिँ हामीले विभिन्न कलेजेस, पोखराका 4-5वटा कलेजेसमा रहेर साइबर बुलिङको अब कसरी के कसरी हुन्छ साइबर बुलिङ, त्यसको समाधानहरू के हो त त्यो भनेर हामीले पोखराको जुन चाहिँ हाम्रो जिल्ला प्रहरी कार्यालयसँग समन्वय गरेर त्यो कार्यक्रम पनि गऱ्यौँ होइन। त्यो भयो हाम्रो शिक्षामा। अब हाम्रो अवेरनेसकै कार्यक्रम कुरा गर्ने हो भने त हामीले अवेरनेस चाहिँ नो भोइलेन्स अगेन्स्ट वुमेन, सबैभन्दा यो 16 दिने अभियानमा हामीले गर्ने भनेको नो भोइलेन्स अगेन्स्ट वुमेन नै हो। हामीले धेरै नै कार्यक्रम जस्तै हामीहरूले यो कानुनी सचेतना यो कार्यक्रमहरू हामीले गर्दै आइरहेका छौँ, यो अवेरनेसमा रहेर चाहिँ त्यो गरिरहेका छौँ।
हजुर।
तर सँगसँगै हाम्रो क्लबको मेम्बर्सहरूलाई चाहिँ हामीहरूले जहिले पनि वर्षमा 2-3 वटा आफ्नै पर्सनल डेभलपमेन्टको लागि चाहिँ हामीहरूले ट्रेनिङ दिन्छौँ नै। हजुर, मेम्बर्सहरूलाई नै।
मेम्बरहरूलाई नै।
हजुर
हजुर। अब यहाँले भनौँ न यति धेरै काम गर्नुभएको छ, समाजमा काम गर्ने भनेर चाहिँ यहाँहरू चाहिँ आउनु भएको छ, खटिनु भएको छ होइन।
हजुर, हो नि, हजुर, पक्कै पनि।
अब नेतृत्व लिन चाहिँ गाह्रो हुन्छ कि, अझ नेतृत्वमा बसेर जब काम गर्नुपर्ने अवस्थाहरू आउँछ नि झन् गाह्रो चाहिँ त्यहाँ हुन्छ।
हजुर हजुर
अब यहाँ चाहिँ चार्टर मेम्बरै हुनुहुन्छ होइन क्लबको, यो 5
हजुर हजुर, म चार्टर सेक्रेटरी।
सेक्युरिटीबाट चाहिँ आउनु भएको छ होइन।
हजुर हजुर।
अब यो 5 वर्ष यहाँले जोन्टालाई समय दिनुभएको छ, काम गर्नुभएको छ, कसरी चाहिँ मूल्याङ्कन गर्नुभएको छ आफू र क्लबलाई?
यो जोन्टा इन्टरनेसनल त नभनौँ, जोन्टा भन्ने क्लब चाहिँ, जोन्टा क्लब चाहिँ मलाई मेरो पर्सनल वेमा चाहिँ कसरी आयो भने, मैले जोन्टा कसरी चिनेँ भन्दाखेरि चाहिँ एकचोटि एउटा कार्यक्रम भएको थियो जोन्टा क्लब अफ काठमाडौँको, जो चाहिँ उहाँहरू त्यो बेलामा सुरु सुरै बच्चा पाइलै चल्दै राख्नु भएको थियो। एउटा एकदम राम्रो प्रोजेक्ट गर्नुभएको थियो उहाँले। साझा बसमा जुन पनि हाम्रो यो मोलेस्टेसन, यो जुन चाहिँ फिजिकल ऊ हुन्छ नि, त्यसमा रहेर चाहिँ एउटा एकदम राम्रो प्रोजेक्ट के गर्नु भने साझा बस र जोन्टा क्लब अफ काठमाडौँ मिलेर चाहिँ एउटा प्रोजेक्ट चाहिँ यही सचेतना अवेरनेस के गर्ने, यस्तो भई यो त पब्लिक ट्रान्सपोर्टेसनमा धेरै हरासमेन्टहरू भइरहेको छ नि त, त्यो गर्दाखेरि साझा बसको चालक सहचालकदेखि लिएर उहाँहरूलाई ट्रेनिङ गरेर हामीले यस्तो राम्रो प्रोजेक्ट गरेको देखेँ कि मैले, किनभने पर्सनली मैले पनि देखाएको छु कतिजना महिला दिदीबहिनीहरू, बहिनी जस्तै स्टुडेन्ट्सहरू कतिजना पब्लिक ट्रान्सपोर्टेसनमा जति पनि ट्राभल गर्नुहुन्छ होइन, गाह्रो छ, it's not easy होइन।
हजुर। एकदम।
त्यसको लागि त्यो प्रोजेक्ट मैले फेसबुकमा देखेँ, मलाई कस्तो मन छोयो, I don't know it hit, त्यो बेला मलाई कस्तो कस्तो राम्रो प्रोजेक्ट गर्यो यसले भन्ने भयो क्या। त्यसपछि चाहिँ मैले जोन्टा चाहिँ पोखरामा अनि काठमाडौँमा अब जोन्सियन्सहरूसँग कुरा गर्दा गर्दा it came to Pokhara, and then त्यो भएपछि चाहिँ मलाई मूल्याङ्कन 5 वर्षमा मैले मूल्याङ्कन गरिरहँदा चाहिँ त्यो डे वान सम्झिन्छु कि मैले, हामी किन जोन्टा जोइन गऱ्यौँ त होइन, जोन्टा त पक्कै पनि हामीहरूले समाजमा सानो स्टेप, एकदम ठुलो होइन, ठुलो गर्न पनि अहिलेको स्थितिमा ठुलो गर्नु पनि पर्दैन होइन, सानो सानो पाइला चालेर कसरी गर्न सकिन्छ भनेर आइरहँदाखेरि मैले जुन चाहिँ नि यो इसिडी प्रोग्राम्सबाट आफ्नो खुट्टामा उभिनु भएको दिदीबहिनीहरू देख्छु होइन, डिग्निफाइड मेन्स्ट्रुएसनमा बच्चाहरू, हाम्रो 2-3 वटा स्कुल छ जसमा चाहिँ हामीले डिग्निफाइड मेन्स्ट्रुएसनको प्रोग्राम गर्छौँ।
हजुर। पर्दैन। एकदम।
त्यहाँ बच्चाहरू मेन्स्ट्रुएसनको बारेमा छोरा बच्चा र छोरी बच्चाहरू एकदम कम्फर्टेबल भएर कुरा गरेको देख्छु। त्यही त हो नि हामीले चाहिने पोजिटिभ चेन्जेस इन सोसाइटी होइन।
एकदम।
त्यो देख्दाखेरि चाहिँ मलाई जोन्टाले चाहिँ अलिअलि इम्प्याक्ट चाहिँ गरेरहेछ है भन्ने चाहिँ मलाई त्यो चाहिँ आउँछ। किनभने स्वास्थ्य मलाई कतिजनाले सोध्नुहुन्छ कि कति पार्टनरसिप गर्नलाई म जब मैले प्रेसिडेन्टको पद लिएँ त्यो लिइरहँदा कति धेरैजना आउनुभयो कि मसँग कोलाबरेट गर्न, सङ्घ संस्थाहरू तपाईँहरूको सँगै काम गरौँ, सहकार्य गरौँ भनेर, कोलाबरेट गरौँ भनेर कतिजना आउनुभयो।
सँगै काम गरौँ भनेर।
धेरैले मलाई बधाई दिनुभयो, काम गर्ने सब ल है हामी सपोर्ट गर्छौँ है जोन्टालाई भनेर कति धेरै बिजनेस हाउसेसहरूले पनि, सानो ठुलो जसले पनि होइन, आफ्नोबाट म एकजना बच्चालाई भए पनि गर्छु है, I want to bring a change, not big small भन्नेहरू आउँदाखेरि चाहिँ मैले ए जोन्टाले चाहिँ अलिकति राम्रै गरे रहेछ भन्ने जस्तो चाहिँ मलाई यो फिल चाहिँ भयो।
एकदम।
मैले नेतृत्व लिएपछि जुन चाहिँ मैले पर्सनली फिल गरेको कुरा चाहिँ यही नै हो।
हजुर। यो तपाईँहरूको जुन 2 वर्ष कार्यकाल हुन्छ होइन, खर्चको पनि त कुरा आउँछ।
हजुर
हुन त यहाँले भन्नुभयो अब हामी सकभर चाहिँ अब हाम्रै होइन विभिन्न सङ्घ संस्थासँग पनि हामी मिलेर काम गर्छौँ, नत्र भने हामी आफ्नै खल्तीको पैसाले पनि चाहिँ खर्च गरिराखेको छौँ, काम गरिराखेका छौँ भनेर चाहिँ भन्नुभएको छ।
हजुर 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 हजुर।
अब सरदर कति खर्च हुँदो लाग्छ?
यति नै लाग्छ भन्ने चाहिँ हुँदैन। हाम्रो खर्च हाम्रो अब जस्तो एक्सपेन्सेसको स्रोत भनेको एउटा मेम्बरसिप ड्यु नै हो होइन, मेम्बरसिप ड्यु हो। अर्को भनेको स्पोन्सर्सहरू, हाम्रो जुन चाहिँ नि लोकल स्पोन्सर्स होस्, नेसनल स्पोन्सर्सहरू हुनुहुन्छ, त्यो हामी बेला बेलामा हामीले फन्ड रेजिङ प्रोग्राम गर्छौँ होइन। अनि जुन चाहिँ नि हामीले कुनै इम्पावरमेन्ट गरेको, आफै इम्पावर्ड भएको दिदीबहिनीहरूलाई हामीले एउटा प्लेटफर्म बनाएर जोन्टा बजार भनेर वुमेन एन्टरप्रेनर्स, महिला उद्यमी दिदीबहिनीहरूलाई लिएर त्यसरी नै हामीले फन्ड रेजिङ पनि गर्दै आइरहेका छौँ, उहाँहरूको नि एउटा बिजनेसलाई अलिकति अपलिफ्ट होस् भनेर। त्यो हिसाबले पनि हामीले हाम्रो यो जुन चाहिँ नि फाइनेन्सको यो माध्यम चाहिँ हाम्रो यो स्रोतहरू चाहिँ यही नै हुन् होइन। यसरी नै हामीले काम गर्दै आइरहेका छौँ अहिलेसम्म चाहिँ।
अब यो क्लबलाई अझ गर्विलो बनाउन, अझै महत्त्वपूर्ण बनाउन, समाजमा अझ होइन एउटा फरक क्षेत्रमा भिज्नको लागि चाहिँ अब के के गर्नुपर्छ जस्तो लाग्छ?
हजुर, मलाई त अहिले सोच्नुहुन्छ भने त अहिले हाम्रो प्रोजेक्टको अलिकति डिफ्रेन्ट प्रोजेक्ट भनेको चाहिँ क्लाइमेट चेन्ज। हामी अहिले जोन्टा क्लब अफ पोखरा अलिकति क्लाइमेट चेन्जको प्रोजेक्टतिर पनि ढल्किँदैछौँ होइन। किनभने यो वर्ष अत्याधिक गर्मी थियो,
एकदम।
समयमा मनसुन पनि आएन हो। किन भयो यो, किन भयो? इट्स सबै एउटा इफेक्ट हो होइन। So small small change from our side, हामीले लास्ट इयर पनि एउटा क्लाइमेट चेन्जको प्रोजेक्ट गऱ्यौँ होइन। हामी क्लाइमेट चेन्जमा रहेर यो प्रोजेक्ट गरेर हाम्रो अब गर्विलो भन्दाखेरि पनि समाजमा जोन्टा क्लब अफ पोखराले दिने then भनेको नै हाम्रो प्रोजेक्ट्सहरू हो। Women right, women health, women empowerment, women education, girl चाइल्डको लागि सेनिटेसन, हेल्थ सेनिटेसन, गर्ल चाइल्डको लागि स्वस्थ राम्रो वातावरण, त्यो अन्तर्गत नै रहेर हामीहरूले प्रोजेक्ट गरेर नै यो क्लबलाई अगाडि र गर्विलो बनाउने चाहिँ हाम्रो प्लान एन्ड प्रोजेक्ट्सहरू छ।
अहिले चाहिँ कतिजना मेम्बर हुनुहुन्छ तपाईँहरू?
अहिले हामीसँग 30 जना।
अब यो अगाडि बढ्छ या चाहिँ होइन, कहिलेकाहीँ त लाग्छ नि, जसै तपाईँले काठमाडौँको जोन्टा क्लबको जुन काम गर्यो तपाईँलाई हिट गर्यो होइन, तपाईँले अब पोखरामा पनि जोन्टा खोल्न पाएँ या भनेर तपाईँहरूको एउटा टिमले जोन्टा खोल्यो, अहिले 5 वर्षमा रनिङ छ।
हजुर, पक्कै पनि। हजुर हजुर
अब यो कार्यक्रम हेरिरहँदा या जोन्टाको कामहरू चाहिँ हेरिरहँदा कसैलाई हिट गर्ला, म पनि जोन्टामा जोइन हुनु पर्ला या चाहिँ मन लाग्यो भन्दा के छ त क्राइटेरिया, आउन पाइन्छ या नपाइने?
हजुर हजुर, पक्कै पनि जोन्टाको लागि सबैभन्दा पहिला त एकदम सफा मन, समाजसेवा गर्नको लागि सफा मन लिएर म वुमेन राइट, वुमेनको लागि, गर्ल चाइल्डको लागि केही गर्छु भनेर त्यो एउटा सोच हुनु पर्यो मनमा। बाँकी त जोन्टा क्लब अफ पोखराको हाम्रो पेज छ, हामीलाई सम्पर्क गर्नुहोस्, हामी हजुरहरूलाई फर्म पठाउँछौँ होइन। हामीहरूलाई फर्म फिल गरेर त्यो गरेपछि चाहिँ हामी पक्कै पनि क्राइटेरिया भनेको स्वच्छ मन, सफा मन, त्यसपछि समाजसेवा गर्छु भन्ने मन लिएर आउनु पर्यो।
हजुर।
त्यो नै हो सबैभन्दा ठुलो क्राइटेरिया।
विशेष त जोन्टा क्लबले महिला तथा बालबालिकाको क्षेत्रमा, महिलाहरूलाई सशक्ति बनाउने क्षेत्रमा चाहिँ काम गरेको चाहिँ पाइएको छ होइन।
हजुर हजुर हजुर,
जोन्टालाई निहाल्यो भने चाहिँ धेरै फोकस चाहिँ यो क्षेत्रमा एजुकेसन भनौँ न चाहिँ अनि हेल्थ र सशक्तिकरणको पाटोमा नै काम गरिराखेको छ।
हेल्थ, हजुर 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 हजुर
अब पोखरामा महिला सशक्तिकरण या चाहिँ होइन महिला तथा बालबालिकाको क्षेत्रमा काम गर्ने सरकारी गैर सरकारी निकायहरू पनि छ होइन, तपाईँहरू त्यससँग चाहिँ कतिको समन्वय गर्नुहुन्छ या चाहिँ होइन पोखरामा या चाहिँ हाम्रो ठाउँमा गण्डकी प्रदेशमा महिलाको अवस्था, बालबालिकाको अवस्था कस्तो छ भनेर चाहिँ त्यो संस्थासँग समन्वय गरेर काम गर्नु चाहिँ गर्नुहुँदैन?
हजुर हजुर, पक्कै पनि हामीहरूले अहिलेसम्म तपाईँले जोन्टाको प्रोजेक्टको कुरा गर्नुहुन्छ भने सबैभन्दा बढी हामी कोलाबरेट गरेर गरिरहेका छौँ। हामीले हाम्रो डे वानदेखि हाम्रो उद्देश्य भनेकै हाम्रो सबैसँग कोलाबरेट गरेर धेरै पिपललाई रिच गर्ने। नेपाल पोखरा महानगरपालिका हामीले विभिन्न सहकारीसँग समन्वय गरेर कोलाबरेट गरेर हामीहरूले चाहिँ टोफु मेकिङ ट्रेनिङ दिइरहेका छौँ दिदीबहिनीहरूलाई, सो that उहाँ दिदीबहिनीहरू जो जो इन्ट्रेस्टेड हुनुहुन्छ टोफु मेकिङमा गएर हामीले उहाँहरूलाई एउटा सेटअप, फ्याक्ट्री सेटअप गरेर उहाँहरू एउटा खुट्टामा उभिने गरेर हामीले टोफु मेकिङको लागि हामीले बिचमा हाम्रो प्रोजेक्ट्स अलमोस्ट कम्प्लिट हुन लागिसकेको छ, अब उत्पादनमा मात्रै जान बाँकी छ। सो त्यो भयो सहकारीसँग मिलेर एउटा गरिएको कार्यक्रम होइन। त्यसपछि महानगरपालिकासँग त मैले भनि नै हालेँ, हामीहरूले काठमाडौँको विभिन्न जस्तै हामी माइती नेपाल होइन, हामीहरूले यो बर्न भोइलेन्ट भन्ने एकजना अस्तित्व नेपाल भन्ने हुनुहुन्छ जसले चाहिँ बर्न सर्भाइभरहरूसँग बसेर उहाँसँग बसेर हामीले धेरै अवेरनेस कार्यक्रम पनि गऱ्यौँ। त्यो हाम्रो जोन्टा क्लब अफ पोखराको पेजमा पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन। सो हामी त सकेसम्म चाहिँ सरकारी या गैर सरकारी हजुर उसँग समन्वय गरेरै काम गर्न चाहन्छु, किनभने धेरै रिच हुनु नै हाम्रो लागि राम्रो हो।
गैर सरकारी।
अवेरनेस प्रोग्रामलाई होस् या हामीले सर्भिस दिनलाई होस्, जति आउनुहुन्छ त्यति नै राम्रो।
हजुर।
त्यो भनिरहँदा हामीले अहिलेको हाम्रो फ्युचर प्रोजेक्ट्समा चाहिँ हाम्रो लोकल लेभलको गभर्मेन्ट जस्तै वडा होइन, अनि त्यसपछि सहरी स्वास्थ्य केन्द्रहरूसँग मिलेर गर्ने प्रोजेक्ट्सहरूमा चाहिँ हामीहरूको चाहिँ फर्स्ट प्रायोरिटी हुनेछ।
हजुर।
हजुर
अब गण्डकी प्रदेशमा 11वटा जिल्ला छ, जोन्टा अब ती जिल्लाहरूमा पनि काम गरेको भविष्यमा देख्न पाइएला?
हजुर, पक्कै पनि पाइएला, पक्कै पनि। किनभने जोन्टाको जुन चाहिँ नि सुरुवातको 2-3 वर्ष चाहिँ हाम्रो कोभिडमा नै गयो, 2 वर्ष होइन। अबको पछिको 2 वर्ष हामीले एकदम राम्रोसँग काम गऱ्यौँ, जसले चाहिँ जोन्टाको एउटा स्ट्याटस सोसाइटीमा अलिकति समाजमा अलिकति देख्न पनि पाइरहेका छौँ, के के गरिरहेका छौँ भनेर अलिकति भोकल पनि भइरहेको छ होइन। पक्कै पनि पोखराबाट अलिकति बाहिर निस्किरहेका छौँ, अहिले आउटस्कर्टसम्म पुगिरहेका छौँ। पक्कै पनि फ्युचरमा हामी 11 जिल्लामा चाहिँ पुग्नेछौँ।
हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ होइन, अन्तिममा के भन्नुहुन्छ हाम्रो दर्शकहरूलाई?
हजुर, दर्शकहरूलाई चाहिँ म के भन्न चाहन्छु भने समाजसेवा एकदमै सजिलो काम होइन, पक्कै पनि एकदमै गाह्रो छ। हामीहरू अगाडि बढिरहेका छौँ, हाम्रो बिजनेस, हाम्रो फ्यामिली, हाम्रो प्रायोरिटिजलाई साथसाथ लिएर, हामीले समाजसेवालाई नै साथसाथ लिएर हामी अगाडि बढिरहेका छौँ। हामीहरूलाई अब जोन्टा क्लब अफ पोखरालाई पक्कै पनि पोखरेली दाजुभाइ दिदीबहिनीहरूको पक्कै पनि साथ चाहि नै रहनेछ होइन। सो म पब्लिक 4K टेलिभिजनको मार्फतबाट सबैहरूलाई अहिलेसम्म सबै सपोर्ट गर्नुभएछ मलाई। हामीहरू धेरै पोखरेली फ्यामिलिजहरूले हामीलाई एकदम सपोर्ट गर्नुभएको छ, यसको लागि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन। त्यसपछि अब पछि पनि यही साथ सहयोग रहिरहोस् भन्ने भन्न चाहन्छु।
यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, आइदिनु भयो।
Thank you, thank you.
जोन्टा क्लबको बारेमा चाहिँ यहाँले चाहिँ राखिदिनु भयो आफ्ना सेवा होइन, सर्भिसहरू कहाँ कहाँ काम गर्नुभयो, कुन कुन क्षेत्रमा यहाँले चाहिँ काम गर्नुहुँदो रहेछ भनेर हाम्रो दर्शकहरूलाई चाहिँ यहाँले भनिदिनु भयो।
हजुर हजुर हजुर
यहाँलाई आभार व्यक्त गर्न चाहन्छु।
हजुर, thank you so much Kanchan बहिनी, thank you public 4K television, मलाई दुई शब्द राख्ने मौका दिनुभयो र सबै दर्शकवृन्दहरूलाई पनि म न्यानो अभिवादन टक्राउन चाहन्छु।
दर्शकवृन्द, पब्लिक डायरी आजको लागि यति नै, बिदा चाहन्छु। नमस्ते।